दर्शकवृन्द, अहिले हामी बनेपाबाट यो लाइभ रिपोर्टिङ गरिरहेको छौँ। जुन दृश्य तपाईँहरू देखिरहनु भएको छ, यो बनेपाको चौबाटो हो र हामी चौबाटो बनेपाबाट अहिले काठमाडौँतर्फ लागिरहेका छौँ। यो प्रत्यक्ष प्रसारण हुनुहुन्छ न्युज अभियान.कमबाट। हामी अहिले बनेपाबाट काठमाडौँ लागिरहेका छौँ। काठमाडौँ लाग्ने क्रममा हामी बनेपाको चौबाटोबाट अगाडि बढिरहेका छौँ। जुन दृश्य तपाईँहरूलाई देखिरहेका छौँ, आज लकडाउनको 32औं दिन हो। गत चैत्र 11 गतेबाट सुरु भएको लकडाउन आज यो वैशाख 13 गते पुगेको छ। हामी बाटोमा देखिरहेका छौँ केही व्यक्तिहरू पैदल हिँडिरहेको पनि छ। यहाँ केही अत्यावश्यक केही गाडीहरू मात्र चलेको छ भने अन्य गाडीहरू चलेको छैन। केही मेडिकलहरू, केही ग्रोसरीका, किरानाका पसलहरू, फलफुल तरकारीका पसलहरू बाहेक अन्य पसलहरू पनि खोलेको छैन। जुन बनेपाको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ र बनेपाबाट हामी अगाडि बढिरहेका छौँ। अहिले तपाईँहरू अहिले न्युज अभियान.कममा प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी बनेपाबाट काठमाडौँसम्मको यात्रामा छौँ र लकडाउनमा बाटोमा के भइरहेको छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। हुन त हामी पनि अति जोखिममा छौँ। जोखिमको बावजुद पनि तपाईँहरूलाई सुशिक्षित गर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ। लकडाउनमा कहाँ के भइरहेछ, कसरी अगाडि बढिरहेछ, कस्तो भइरहेछ, के के हुँदैछ, यी दृश्यहरू तपाईँहरूलाई हामी देखाइरहेका छौँ। तपाईँहरू घरमै सुरक्षित रहनुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस्। सुरक्षित तपाईँहरू हुनुभयो भने अवश्य पनि तपाईँ मात्र होइन, तपाईँले आफ्नो परिवार, आफ्नो समाजलाई पनि बचाउन सक्नुहुन्छ, सिङ्गो राष्ट्रलाई बचाउन सक्नुहुन्छ। यो कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएको हुनाले तपाईँहरू सुरक्षित साथ सेल्फ क्वारेन्टाइनमा बस्नको लागि हामी आग्रह गर्दछौँ। बाहिरको वातावरण के छ, कस्तो छ, के हुँदैछ, ती सबै रिपोर्टहरू हामी तपाईँहरूलाई पस्कनेछौँ। डाक्टर्स अहोरात्र खटिरहेका छन्, त्यसै गरी सुरक्षा निकायहरू, त्यसै गरी हामी पत्रकारहरू पनि तपाईँहरूलाई सुसूचित गर्नको लागि अहोरात्र खटिरहेका छौँ। कहाँ के भइरहेछ, कस्तो हुँदैछ आदि रिपोर्टिङहरू तपाईँहरूले देखाइरहेका छौँ। कतिपय ठाउँमा तपाईँहरूले देखिरहनु भएको छ कालाबजारीहरू, जुन हामीले रिपोर्टिङ गरेपछि ती कालाबजारीहरूलाई सजाय भएको, कालाबजारी गर्न छाडेको पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूको वरिपरि पनि कहीँ कतै त्यस्तो प्रकारको कालाबजारी केही भइरहेको छ भने हामीलाई खबर गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायसम्म पुर्याउन र ध्यान आकर्षण गर्न हामी लागि पर्छौँ। अहिले हामी बनेपाबाट काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ। यो लकडाउनको 32औं दिन हो र यो 32औं दिनमा हामी तपाईँहरूलाई लकडाउनको असर के कस्तो छ भनेर हामी बनेपादेखि काठमाडौँसम्मको यात्रामा छौँ र त्यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, जुन तपाईँहरूले अहिले प्रत्यक्ष हेरिरहनु भएको छ। दर्शकवृन्द, अहिले विश्वमा 1,97,000 भन्दा बढीको मृत्यु भइसकेको छ कोरोना भाइरसकै कारण। त्यसैले तपाईँ हामी सुरक्षित रहेनौँ, हामी बाँच्न सक्छौँ, हाम्रो देश बाँच्दछ। त्यसैले नेपालमा पनि अहिले बिहानसम्मको रेकर्ड हेर्ने हो भने 49 जनामा कोरोना भाइरस सङ्क्रमित भइसकेको छ भने विश्वमा मैले अघि नै भनिहालेँ 1,97,000 चान्चुनको मृत्यु भइसकेको छ। नेपालीहरू पनि धेरैको मृत्यु भएको छ।
करिब 1100 भन्दा बढी नेपालीहरू विश्वको विभिन्न देशमा सङ्क्रमित भएका छन् भने धेरै नेपालीहरूको मृत्यु भइसकेको छ। त्यसैले यो कोरोना भनेको तपाईँहरू सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन र भिडभाडमा नजानु हो। यसरी हामी भिडभाडमा नगई टाढै बस्न सकेमा मात्र सक्दछौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ। प्रत्यक्ष प्रसारणमा तपाईँहरू हुनुहुन्छ। हामी तपाईँहरूलाई लकडाउनको यो 32औं दिनमा बनेपादेखि काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ र बाटोको दृश्यहरू तपाईँहरूलाई लकडाउनको दृश्य देखाइरहेका छौँ। जुन दृश्य तपाईँहरू देखिरहनु भएको छ, यहाँ केही व्यक्तिहरू जो रोजीरोटीको लागि काम गर्ने व्यक्तिहरू पनि हिँडिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी करिब करिब साँगा आइपुग्न लागेको छौँ। बाट साँगासम्मको यात्रा हामीले तपाईँहरूलाई गराइसकेका छौँ। बाटोको दृश्यहरू तपाईँहरूलाई देखाएका छौँ। यो लकडाउनको 32औं दिनमा यहाँ कुनै पनि सार्वजनिक गाडीहरू चलेको छैन। केही अत्यावश्यक गाडीहरू, मोटरसाइकलहरू मात्र चलेको हामीले देखिरहेका छौँ। लकडाउन पूर्ण रूपमा पालना भएको छ भने भित्री रूपमा त्यति लकडाउनको पालना भएको छैन, किनभने त्यहाँ खेती गर्ने किसानहरू खेती गरिरहेका छन्, आफ्नो दैनिक कामहरू गरिरहेका छन्। यद्यपि लकडाउनको नियम र केही सुरक्षित उपायहरू चाहिँ अपनाएको हामीले भेटेका छौँ भने यो मेन रोडहरूमा चाहिँ लकडाउनको पूर्ण असर परेको छ। लकडाउन पूर्ण रूपमा पालना गरिएको देखेको छौँ। पसलहरू कुनै पनि खोलिएको छैन। केही अत्यावश्यकीय सामानहरूको पसलहरू, तरकारी, मेडिकलहरूको पसल खोलिएको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी साँगा आइपुगेका छौँ। तपाईँहरूले केही व्यक्तिहरू यहाँ हिँडिरहेको दृश्य पनि देख्नुहुन्छ। यी काम गर्ने मजदुरहरू हुन्। यो मजदुरहरू काम पाइन्छ भनेर कोही भौतारिरहेका छन् भने कोही आफ्नो घर जान लागिरहेका छन्। यहाँ एउटा बस तपाईँहरूले देखिरहनु भएको छ। यो बस काठमाडौँबाट खुर्कोटतर्फ गइरहेको छ। आफ्नो नागरिकहरू जो बिचल्लीमा परेको नागरिकहरूलाई लिएर खुर्कोट सिन्धुली गइरहेको हो। दर्शकवृन्द, अहिले हामी यो साँगाबाट काठमाडौँ प्रवेश गरेको छौँ। पूर्वको काठमाडौँ प्रवेश गर्ने मुख्य नाका हो यो साँगा। साँगा भन्ज्याङबाट अहिले हामी काठमाडौँ प्रवेश तपाईँहरूले केही मात्रामा देख्नुहुनेछ। सुनसान काठमाडौँ छ। लकडाउनको 32औं दिनमा हामी छौँ र तपाईँहरूलाई हामी बनेपादेखि काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ। यात्राको सँगसँगै तपाईँहरूलाई पनि प्रत्यक्ष रूपमा जानकारी दिइरहेका छौँ। लाइभमा हुनुहुन्छ तपाईँहरू, प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। न्युजअभियान.कमको प्रत्यक्ष प्रसारणमा तपाईँहरू हुनुहुन्छ। अहिले हामी यो साँगा भन्ज्याङबाट काठमाडौँ प्रवेश गरिसकेका छौँ। तपाईँहरूले बाटोमा देख्नुहुन्छ केही गाडीहरू चलेको छ। यो तरकारी बोक्ने गाडीहरू हो। यहाँ अगाडि पुलिसको चेकपोइन्ट छ। यहाँ पुलिसहरूले चेक गरेर मात्र पठाउने गर्दछ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामी बनेपादेखि काठमाडौँसम्मको यात्रामा छौँ र प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरूलाई देखाइरहेका छौँ कहाँ के भइरहेको छ, यसको असर कस्तो छ भन्ने दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युजअभियान.कम। लकडाउनको 32औं दिन नेपाल मात्र नभएर यो महामारी विश्वमै फैलिरहेको छ र विश्व नै लकडाउनको अवस्थामा रहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो हुन सकेन। नेपालमा पनि लकडाउन भइरहेको छ। हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गराइरहेका छौँ र यात्राको साथ हुन्छ र न्युजअभियान.कमको साथमा तपाईँहरू यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। हामी तपाईँहरूलाई रिपोर्टिङ गर्नेछौँ, कहाँ के भइरहेको छ, लकडाउनको असर के कस्तो छ, कसरी अगाडि बढिरहेको छ, लकडाउनमा के गर्नुहुन्छ के गर्नु हुँदैन, अब लकडाउनको अवज्ञा गर्दाखेरिको स्थिति के हुन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। तपाईँहरूले अमेरिका, इटाली जस्तो देशहरू, विश्वको सम्पन्न देशहरूको स्थिति देखिसक्नु भएको छ। कति व्यक्तिहरूको मृत्यु भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। अमेरिकामा 50,000 भन्दा बढीको मृत्यु भइसकेको छ, इटालीमा 25,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यसको पछाडिको कारण भनेको सुरक्षा र पूर्व सुरक्षा जानकारी नहुँदाखेरि, जानकारी त थिए तर हेलचेक्राइ गर्दाखेरि त्यो अप्रिय घटना घटेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ, तपाईँहरूले हेलचेक्राइ नगर्नुहोस्। यो त मलाई कहाँ सर्छ र यो कहाँ आउनु सक्छ, भगवान्ले बचाइहाल्छ भन्ने यस्ता अन्धविश्वासमा तपाईँहरू नलाग्नुहोस्। सरकारले गरेको लकडाउनको पूर्ण पालना गर्नुहोस्, होम क्वारेन्टाइनमा बस्नुहोस्, सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, शङ्का लागेमा तुरुन्त हस्पिटल जानुहोस् र जचाइहाल्नुहोस्। कोही विदेशबाट आएका, सहरबाट आएका व्यक्तिहरू गाउँमा आएका छ भने तिनीहरूको सम्पर्कमा नजानुहोस्, तिनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गर्नुहोस्। र अहिले हामी यो चेक पोइन्टमा पनि छौँ। यहाँ सशस्त्रको चेक भइरहेको छ, जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। सशस्त्रले यहाँ चेक गरिरहेको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ देखिरहनु भएको छ, यहाँ चेकिङ भइरहेको छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। न्युजअभियान.कमको साथमा तपाईँहरू यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई बनेपादेखि काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ। हामी यो यात्राकै क्रममा छौँ र बाटोमा के के भइरहेको छ, कस्तो भइरहेको छ, त्यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। हाम्रा दर्शकहरूले हामीलाई माया गर्नुभएको छ र हामी विभिन्न ठाउँहरूको रिपोर्टिङ गरिरहेका छौँ। कहिले हामी गोर्खाबाट रिपोर्टिङ गरिरहेका छौँ, कहिले हामी मुगलिनबाट रिपोर्टिङ गरिरहेका छौँ, कहिले हामी बुटोलबाट र कहिले चितवनबाट, कहिले नवलपरासीबाट र कहिले काभ्रेपलाञ्चोकबाट। यसरी हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र लाइभ प्रसारण पनि गरिरहेका छौँ। कतिपय स्थानहरूमा हामी लाइभ गरिरहेका छौँ अनि कतिपयहरूमा रेकर्डिङ गरेर तपाईँहरूलाई हामीले त्यो रिपोर्टिङहरू गरिरहेका छौँ। अहिले पनि हामी बनेपादेखि काठमाडौँसम्मको यात्रामा छौँ र न्युजअभियान.कमको साथमा तपाईँहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यो बिहानको अहिले तपाईँको 7:30 भइसकेको छ र हामी बिहानैदेखि रिपोर्टिङमा निस्केको छौँ र बनेपादेखि काठमाडौँसम्मको यात्रा गरिरहेका छौँ। आज वैशाख 13 गते हो र 32औं दिनमा, लकडाउनको 32औं दिनमा छौँ। कतिपय व्यक्तिहरूलाई कति समस्याहरू छन्, हो त्यो आफ्नै ठाउँमा छ, तर सरकारले रहरले होइन, बाध्यताले यो लकडाउन गरिएको छ। तपाईँ हामी सुरक्षित हुन सकौँ। यो पीडादायक अवस्थामा तपाईँहरूले बरु एक छाक खानुहोस् र बाँच्नुहोस्। यदि बाँचियो भने भोलि त छँदैछ, सँगै बसौँला, मिठो मसिनो सँगै खाउँला, सुख दुःखको गफ गरौँला। तर सानो हेलचेक्राइले, तपाईँ हाम्रो हेलचेक्राइले भोलि कोरोना भाइरसबाट सङ्क्रमित भयौँ भने बाँच्ने अवस्था हुँदैन। अनि न त तपाईँ रहनुहुन्छ, न हामी नै रहन्छौँ, न हाम्रो परिवार नै रहन्छ, न हाम्रो समाज नै रहन्छ। त्यसैले हामीले बाँच्नु छ, हामीले बचाउनु छ हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देशलाई, विश्वलाई एउटा चुनौती दिनु छ। यो महामारीको रोगबाट बच्नु छ, बचाउनु छ। त्यसैले सरकारले गरेको यो लकडाउनलाई पूर्ण पालना गरौँ र हामी पनि बाँचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, यो रोगको कुनै औषधि अहिलेसम्म पत्ता लागेको छैन। एउटै मात्र औषधि भनेको सेल्फ क्वारेन्टिन, भिडभाडमा नजानु, अपरिचित व्यक्तिको सम्पर्कमा नजानु, कोरोना भाइरस सङ्क्रमित व्यक्तिको नजिक नजानु, यही नै हो। भोलि तपाईँ हामी कसैलाई कोरोना भाइरसको सङ्क्रमण भइहाल्यो भने हामीले आफ्नो आफन्त, आफ्नो घर परिवार कसैको साथ र सहयोग पाउने, कोही पनि तपाईँ हामीलाई हेर्नको लागि हस्पिटलमा आउने छैन, किनकि यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने भएको हुनाले यसबाट सुरक्षित रहन हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। कहाँ के भइरहेको छ त्यो रिपोर्टिङ हामी गर्नेछौँ, तपाईँ घरमै बसी बसी हेर्न सक्नुहुन्छ। दर्शकबिन, अहिले हामी जगती आइपुगेको छौँ। बनेपादेखि जगतीसम्मको यात्रा हामीले तपाईँहरूलाई गरायौँ र तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोड्यौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईँहरूको कुनै जिज्ञासाहरू छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। न्युजअभियान.com को साथमा तपाईँ यो प्रत्यक्ष प्रसारण हेर्नुभएको छ। हामी जगती आइपुगेको छौँ र जगतीको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो हो जगती र जगतीको दृश्य तपाईँहरूलाई हामीले देखायौँ। यहाँ केही व्यक्तिहरू बाहिर निस्केको दृश्य हामीले देखिरहेका छौँ। सायद यो दैनिक उपभोग्य सामानहरू किन्नको लागि होला यसरी बाहिर निक्लेको। यहाँ केही पसलहरू खुलेको छ। जगतीको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। गाडीहरू पनि यहाँ केही मात्रामा चलेको छ। प्राइभेट गाडीहरू सायद पास भएकै गाडीहरू केही अत्यावश्यक कामको लागि बाहिर निक्लेको होला भन्ने हामीले महसुस गरेका छौँ। यो जगतीको दृश्य हो। हामीले तपाईँलाई बनेपादेखि काठमाडौँसम्मको यात्राको क्रममा जगतीसम्मको यात्रा गराइसकेका छौँ। हामी जगतीबाट अझै काठमाडौँतर्फ लागिरहेका छौँ। बाटोको दृश्यहरू, त्यो लकडाउनमा बाटोमा के भइरहेछ त्यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। अत्यावश्यकीय गाडीहरू, तरकारी फलफुलका गाडीहरू चलेका छन्, अरू गाडीहरू चलेका छैनन्। केही मोटरसाइकलहरू अत्यावश्यक कामको लागि बाहिर निक्लेको छ। केही व्यक्तिहरू हामीले देखिरहेका छौँ सुरक्षित साथ बाहिर निस्केको छ। दर्शक पनि अहिले हामी भक्तपुर को सूर्य विनायक आइपुगेको छौँ। सूर्य विनायकको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू न्युजअभियान.com को साथ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी सूर्य विनायक चोकमा आइपुगेको छौँ र यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य हो भक्तपुर सूर्य विनायकको। हामी अहिले भक्तपुरबाट अगाडि बढेको छौँ, काठमाडौँसम्मको यात्रामा हामी छौँ। यो लकडाउनको 32औँ दिनमा छौँ र लकडाउनमा के कस्तो अवस्था छ बनेपादेखि काठमाडौँसम्मको जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो भक्तपुरको दृश्य हो र भक्तपुरमा तपाईँहरूले देखिरहनु भएको छ एउटा पनि गाडीहरू चलेको छैन। लकडाउनको पूर्ण पालना भएको छ। केही पसलहरू खुलेको छ, केही व्यक्तिहरू हिँडिरहेका छन्। जुन दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ अत्यावश्यकीय कामका लागि यी हिँडेका छन् भने यहाँ तपाईँहरूले एउटा महिला र एउटा बच्चा हिँडिरहेको दृश्य पनि तपाईँहरू देखिरहनु भएको छ। हामी काठमाडौँसम्मको यात्रामा छौँ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ बनेपादेखि काठमाडौँसम्मको यात्रामा न्युजअभियान.com को साथमा तपाईँ फेसबुकबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ र यो लकडाउनको असर के कस्तो छ जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूमा गएर रिपोर्टिङ गरिरहेका छौँ। कालाबजारी गर्नेहरूको पर्दाफास गरिरहेका छौँ।
महँगोमा सामान बेच्नेहरूको पर्दाफास गरिरहेका छौँ। त्यसै गरी राहत बाँड्ने ठाउँमा भएको भेदभाव को प्रसारण गरिरहेको छौँ, रिपोर्टिङ गरिरहेको छौँ। हस्पिटलमा उपचार नपाएको ठाउँहरूमा गइरहेका छौँ। हामी सुशिक्षित गरिरहेका छौँ जनतालाई। कुनै पनि समस्या छ भने सम्बन्धित निकायसम्म हामीले पुर्याइरहेका छौँ। यहाँ तरकारी बजार, फलफुलहरू लगायत भएको हुनाले यहाँ केही भिडभाडहरू देखिरहेका छौँ। यहाँ पसलहरू खोलिरहेको छ, तरकारी फलफुल किन्नको लागि मान्छेहरू आइरहेका छन्। हामी अहिले सल्लाघारी आइपुगेको छौँ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो सल्लाघारी तिनकुनेको दृश्य हो र यहाँबाट हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो सल्लाघारीबाट हामी अगाडि बढिरहेका छौँ। यो प्रत्यक्ष प्रसारण तपाईँहरू हेरिरहनु भएको छ। बनेपादेखि काठमाडौँसम्मको यात्रा गराउने क्रममा तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ र तपाईँहरू हेरिरहनु भएको छ। हामी अहिले राधे राधे आइपुग्न लागिरहेको छौँ। हामी राधे राधे अगाडि आइपुगेका छौँ। जुन दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ, अति आवश्यकीय सवारी साधन बाहेक अन्य सवारी साधनहरू चलेको छैन। जुन दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, यो बनेपादेखि काठमाडौँसम्मको यात्राको क्रममा हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ। के भइरहेको छ, लकडाउनको अवस्था के कस्तो छ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। बनेपादेखि काठमाडौँसम्मको यात्रामा हामी अहिले यो राधे राधेबाट अगाडि बढेको छौँ र थिमी आइपुग्न लागेको छौँ। आजलाई हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा बनेपादेखि काठमाडौँसम्मको यात्राको क्रममा थिमीसम्मको प्रत्यक्ष प्रसारण देखाउनेछौँ। हामीले थिमी आइपुग्नु लागेको छौँ र यो थिमीसम्मको लाइभ तपाईँहरूलाई हामीले देखायौँ। यहाँ गाडीहरू चलेको छैन, अत्यावश्यकीय गाडीहरू मात्र चलेको छ भने अन्य गाडीहरू चलेको छैन। हामी अहिले थिमी आइपुग्नै लागेको छौँ र थिमीसम्मको प्रत्यक्ष प्रसारण हामीले तपाईँहरूलाई देखायौँ। यहाँभन्दा अगाडिको रिपोर्टिङ पहिला पनि भइसकेको छ र अबको रिपोर्टिङ हामी तपाईँहरूलाई अफलाइनमा देखाउनेछौँ। यो प्रत्यक्ष प्रसारणबाट म सागर श्रेष्ठलाई पनि बिदा दिनुहोस्। फेरि फेरि तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ। हामी थिमीमा आइपुगेको छौँ र अब तपाईँहरूले यहाँ देखिरहनु भएको छ केही तरकारी पसलहरू खुलेका छन् र यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ न्युजअभियान.कमको लाइभबाट। र अब बिदा लिन्छु। हस्त, नमस्ते।